हेलो एभ्रिवान, यहाँहरूलाई चाहिँ मेरो न्यू भिडियो न्यू भ्लगमा स्वागत छ। अनि म चाहिँ आज लुगाहरू धुँदैछु। एकदमै धेरै गर्मी, जाडोको लुगाहरू चाहिँ अब मलाई चाहिँ फेरि कस्तो भने उयसमा धोएकोहरू चाहिँ के भन्छ यो वासिङ मेसिनमा धुन पनि मिल्छ, धुन उता धुने ठाउँहरू छ, ड्राई क्लिनरहरू छ, तर त्यहाँनिर धुँदाखेरि चाहिँ यो लुगाहरू सानो सानो भइगएको देख्छु क्या, सबै सिलकहरू पनि सानो भइगएको देख्छु। मलाई मात्रै त्यस्तो भएको हो कि सबैजनालाई? अहिले मैले चाहिँ घरमै धोइराखेको छु। अनि हिजो अस्ति चाहिँ दुई तिनवटा धोइसकेँ, अब बाँकी एउटा दुईवटा छ, अनि त्यसपछि थन्काउने हो। आज यो धोएको, अनि यो त यो धुनु पनि पर्ने थियो, अनि यो धोएको, अनि त्यहाँदेखि अब यो धोएर पानी यसरी जाँदैछ, अनि यसरी राखेपछि भरे हल्का हुन्छ, मजाले लान सकिन्छ एकछिनमा, आधी घन्टा जति राख्छु। अब यो के भन्छ मधेसमा चाहिँ मच्छरले यति गाह्रो पार्छ, यति गाह्रो पार्छ कि त्यो भन्न साध्य छैन कि मच्छरहरूको लागि झुल लाउनु पर्ने हुन्छ। यो खालको झुल चाहिँ अति अप्ठ्यारो क्या धुन, ह्याङ्गिङ झुलहरू चाहिँ नि धुनको लागि कति अप्ठ्यारो के, फेरि यो चाहिँ कति ठुलो छ हो। मजाले गयो क्या हो। यो गर्मी सम्झिँदाखेरि चाहिँ मधेसमा चाहिँ बस्नुपर्ने चाहिँ होइन क्या साथीहरू। गर्मी अनि यो मच्छर सम्झिँदाखेरि चाहिँ मधेसमा चाहिँ बस्नुपर्ने चाहिँ होइन। ल आज चाहिँ मेरो काम यति नै। आजको लुगा धोएँ, यो एउटा ओढ्ने धोएँ, अनि त्यसपछि झुल धोएको छु, अनि त्यसपछि यति नै हो। मलाई चाहिँ फेरि मन पनि पर्छ क्या, थाक्न थाकिन्छ तर एक्सर्साइज हुन्छ एकदमै धेरै, मसलहरूको एक्सर्साइज हुन्छ, एकदमै धेरै एक्सर्साइज हुन्छ। त्यो भएको कारणले पनि म चाहिँ आफै नै हातले धुने गर्छु। अब फेरि त्यही हो। अनि आज चाहिँ यति। अब भोलि एक दिन बिराइ बिराइ धुन्छु, किनभने अब कस्तो हुन्छ भने पानीमा धेरै आफू यो भयो भने चाहिँ, इन्भल्भ भयो भने चाहिँ चिसो लाग्ने डर हुन्छ धेरै नै। हुन त गर्मीको कारणले गर्दा ठिकै नै हुन्छ, तर पनि चिसो चाहिँ मलाई असाध्यै छिटो लाग्छ। त्यही भएको कारणले चाहिँ म चाहिँ चिसोबाट एकदमै धेरै बच्नुपर्छ। काँचो आँप खाएको ठिक्क खाने बेला भएको रहेछ। म त फेरि अति खान्छु नि त, अति अति खान्छु काँचो आँप। हिजो चाहिँ साथीले ल्याइदिएको थियो, मुख मात्रै बल्झ्यो कि। अनि आज बजारमा ट्याक्क देखिहालेँ, किनेर ल्याइ भइहालेँ।
A long-standing family tradition of secrecy.
के साह्रो मैला हौ।
He hadn't expected his evening to take such a chaotic turn. Once the adjutant left, the prince called Thiel out, demanding an explanation. Thiel nervously recounted her background, revealing her lineage.
फुपू फुपू।
Upon discovering that Thiel's father was a black tinker, the prince was visibly taken aback.
के भयो अरे?
The money you have won't be enough to get you there.
के भएर हौ?
I'll take you myself, he declared.
किन कुदिँदैन पनि त्यहाँनिर?
Overjoyed, Thiel immediately agreed.
के
The prince wasted no time summoning a white pole, a type of carriage or transport, and instructed Thiel to crawl inside to avoid detection.
के मैला।
The space inside was absolute chaos, like a storage room where things went to disappear forever. Carefully observing her surroundings, Thiel hesitated. She reached for a doll, only for her soul to nearly leave her body when it tumbled into sand.
ल साथीहरू, अब म चाहिँ नुहाइसकेर पनि कस्तो फ्रेस भयो क्या। घरको सबै कामहरू सकेपछि चाहिँ, नुहाइसकेपछि चाहिँ कस्तो फ्रेस हुन्छ है। अनि thank you so much तपाईँहरू सम्पूर्णलाई, मलाई चाहिँ एकदमै धेरै साथ सपोर्ट दिइरहनु भएको छ त्यसको लागि। अनि त्यही हो, एकअर्कालाई सरसहयोग गर्दै अगाडि बढौँला होइन। अनि मैले त त्यति धेरै आशाहरू त राखेको थिइनँ कि युट्युब चाहिँ मेरो एज अ मेमोरेबल कुराहरू राख्नु परोस्, राख्छु युट्युबमा, साथीहरूसँग जोडिन्छु भन्ने थियो। तर साथीहरूसँग जोडिँदै जाँदाखेरि चाहिँ एकदमै त्यो कस्तो घरवाला फिल हुँदो रहेछ कि युट्युबमा चाहिँ, मलाई चाहिँ त्यस्तो हुन्छ। सो मेरो सम्पूर्ण फ्यामिलीहरूलाई चाहिँ म त फ्यामिली नै भनेर भन्न चाहन्छु, मेरो परिवारै भनेर भन्न चाहन्छु होइन। अनि एक किसिमको घरवाला फिल नै हुँदो रहेछ कि। अनि के कस्तो हुँदैछ, के हुँदैछ, कसको के हुँदैछ भन्ने खालको हुँदो रहेछ। अनि thank you so much, तपाईँहरूसँग म जोडिन पाएको छु र तपाईँहरूसँग म अट्याच भइरहेको छु अझै पनि। अब सुरु सुरुमा त कस्तो, अब सुरु सुरुको भिडियोहरू त कस्तो अब अड हुन्छ नि त, अब आफूलाई एकदमै धेरै अब असजिलो हुन्छ। तर बिस्तारै गर्दै गएपछि चाहिँ अब बानी हुँदो रहेछ क्यामेरामा क्यामेरा फेसिङ गर्नेदेखि लिएर होइन। अनि त्यसपछि बोल्न त आउँछ, तर क्यामेरा तेर्साउनु बित्तिकै चाहिँ आफ्नो शब्दहरू ननिस्किने त्यस्तो हुन्थ्यो। तर अहिले बिस्तारै त्यो कुराहरू पनि कम हुँदै जाँदैछ होइन। मलाई चाहिँ एकदमै खुसी लाग्छ। अनि तपाईँहरूसँग चाहिँ मेरो मनका कुराहरू यसरी राख्न पाउँदाखेरि चाहिँ अझै धेरै त्यो हल्का हुन्छ कि। अनि एकदमै निसन्देह निस्वार्थ तरिकाले चाहिँ त्यो राख्न सकिँदो रहेछ कि आफूलाई लागेका कुराहरू। हुन त कतिपय कुराहरू भन्न सकिँदैन, यो सञ्जालमा ल्याउन सकिँदैन, तर पनि जति सकिन्छ त्यो कुराहरू राख्दाखेरि चाहिँ हल्का हुने मलाई चाहिँ पर्सनली त्यो हुन्छ। अब तपाईँहरूलाई के कस्तो हुन्छ होइन, यही हो, एकअर्कालाई सेयरिङ गर्दै जाने हो, तपाईँहरूको आइडियाहरू मैले सिक्ने हो। मैले पनि तपाईँहरूकोबाट धेरै कुराहरू सिकेको छु र मेरोबाट पनि धेर बहुत थोर बहुत तपाईँहरूले सिक्नु भयो होला भन्ने चाहिँ मलाई लाग्छ है। अनि यसरी नै हो, एकअर्कालाई सिकाउँदै जाने, सिक्दै जाने होइन। त्यो भयो भने न अगाडि बढिने हो नि त सबैजना। सो एज अ मेमोरी सबैजनाले आफ्नो आफ्नो यो युट्युब भनेको त मेरो हो नि त, मतलब अरूको अन्डरमा मैले गर्नु परेको छैन नि त, मतलब मैले के राख्ने के नराख्ने, के गर्ने के नगर्ने भन्ने टाइपको हुन्छ नि त। सो त्यही हो, पछि आफ्नो सन्ततिहरूले फर्केर हेर्दाखेरि चाहिँ के के गरेको रहेछ, कस्तो कस्तो रहेछ भनेर हेर्दाखेरि उनीहरूले पनि ए यस्तो रहेछ भन्ने खालको प्राउड हुने कुराहरू त अहिलेसम्म केही पनि गरेको छैन, तर पनि ए यस्तो रहेछ भनेर बुझ्ने कुरा हो। अनि आफू पनि पछि अलिकति उयो हुँदै गएपछि यसो फर्केर हेर्दा मैले लाइफमा के के गरेको थिएँ त भन्ने कुराहरूलाई चाहिँ यसो सम्झिन योग्य होस् भन्नको लागि हो। So thank you so much तपाईँहरू सम्पूर्णलाई, जसरी म यसरी जोडिन पाएको छु, तपाईँहरू समक्ष खुलेर बोल्न पाएकी छु, तपाईँहरूकै कारणले गर्दा हो। अनि जतिजनाले पनि सल्लाह सुझाव दिइरहनु भएको छ, thank you so much. मलाई चाहिँ कसैले कमेन्ट गरेन भने पनि मलाई गुनासो चाहिँ लाग्दैन, किनभने मान्छेको आफ्नै किसिमको सर्कलहरू हुन्छ, बिजी हुन्छ। अहिलेको जिन्दगी, अहिलेको लाइफ त झन् यति बिजी लाइफ हुन्छ, त्यो नभई पनि हुँदैन हो। अनि गर्ने बिजी पनि हुनैपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तर अब जति जोडिनु भएको छ, मनैदेखि जोडिनु भएको छ सबैजना, र सबैजनाले एकअर्कालाई चाहिँ सरसहयोग गर्दै जाउँला। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि म चाहिँ के भन्न चाहन्छु भने भिडियोलाई चाहिँ हेर्नुहोस्, अनि त्यसपछि जोडिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। त्यसो हुँदाखेरि चाहिँ मेरो च्यानलमा चाहिँ तपाईँहरू काउन्ट हुन सक्नुहुन्छ है भनेर चाहिँ भन्न चाहन्छु। र भोलिको भिडियो, नयाँ भिडियो, नयाँ भ्लगमा फेरि पनि उपस्थित हुन्छु। आजको मेरो भ्लगबाट चाहिँ बिदा हुन्छु। तपाईँहरू राम्रोसँग रहनुहोस्। Bye bye.